दुर्गे स्मृता शिवो तिमी शेष जन्तो सस्तै स्मृता मतिमती वसुवाम ददासी दारिद्र्य दुःख भयारिकाट धन्या सर्वोपकार करणाय सदा चित्त। आदरणीय दर्शकवृन्दहरू नमस्कार। आज म दुर्गा सप्तशती चण्डीको दोस्रो भाग लिएर यहाँहरू समक्ष उपस्थित भएको छु र दोस्रो भागमा देवताको तेजबाट महामाया भगवतीको उत्पत्ति र महिषासुरसँगको युद्धको बारेमा सानो दृष्टान्त लिएर उपस्थित भएको छु। र यस अध्यायमा यो मध्यम चरित्र अन्तर्गत पर्छ। यसमा मध्यम चरित्रका विष्णु, ऋषि, महालक्ष्मी देवता, उष्णिक छन्द, शाकम्भरी शक्ति, दुर्गा बीज, वायु तत्व र यजुर्वेद स्वरूप हो यसको। र महालक्ष्मीलाई खुसी पार्नलाई विनियोग लिएर यो पाठ सुरु गरिन्छ भनिएको छ। र भगवान देवीको रूप कस्तो छ? अक्षमाला पहिरिनु भएको छ, बञ्चरो, वज्र, घण्टा, धनु, दण्डा, शक्ति, ढाल, तरबार, पद्म, त्रिशूल हातले समाउँदै हसिलो अनुहार लगाउने कमलमा बस्ने महिषासुर मर्दनी महालक्ष्मीलाई म नमस्कार गरेर सेवा गर्दछु भनेर ऋषिले भन्नुहुन्छ। र उहिले कथा सुरु हुन्छ। उहिले देवता र दानवहरूका बीच परस्पर 100 वर्षसम्म युद्ध भएको थियो र देवताहरूका राजा इन्द्र थिए भने दैत्यहरूका राजा महिषासुर थियो। देवताको सैन्य शक्ति भन्दा दैत्यको सेना शक्ति अत्यन्त बलियो थियो र बलियो हुनाले नै दैत्य सेना देव सेना दैत्य सेनासँग देवसेना पराजित हुन पुग्यो र देवताहरूले हारेपछि दैत्यराजले महिषासुरले इन्द्रको आसन पनि आफूले लियो र इन्द्र हुन पुग्यो। दैत्यहरूद्वारा पराजित हुनुपरेका देवताहरू पद्मयोगी प्रजापति ब्रह्माजीलाई अग्रसर गराउँदै बिन्ती गर्न भनी महादेव र विष्णु भएका ठाउँमा पुगेका थिए। र देवताहरूले महिषासुरको पराक्रम, आफ्नो हार भएको यावत वृत्तान्त ती दुवै देवेश्वर महादेव र श्री विष्णुलाई विस्तारपूर्वक बिन्ती गरे। र देवताहरू बिन्ती गर्छन्, महिषासुर, हे प्रभु, हे भगवान, महिषासुरले सूर्य, इन्द्र, अग्नि, वायु, चन्द्रमा, यम, वरुण, अरुणहरूको पनि सम्पूर्ण अधिकार प्रयोग गरेर स्वयं डटेर बसेको छ। वर्तमान समयमा दुष्ट महिषासुरद्वारा स्वर्गबाट लगारिएका देवताहरू पृथ्वीमा मृत्युमण्डलमा आएर विचरण गरिरहेका छन्, मर्त्यमण्डलमा आएर। दैत्यहरूका सम्पूर्ण चर्ती कलाबारे हजुरलाई विदितै छँदैछ, विदित गरायौँ। अब हजुरले महिषासुरको वध गर्ने कुनै उपाय निकाल्न पर्यो। हामी सबै देवताहरू हजुरको शरणमा छौँ प्रभु भनेपछि आफ्नो शरणमा आएका देवताहरूका यस्ता कुरा सुनेपछि भगवान विष्णु र शङ्करले दैत्यहरूसँग रिसले चुर हुँदै मुख बाङ्गो बनाउनु भयो र आँखीभौँ पनि खुम्च्याउन थाल्नुभयो। देवताहरूको कुरा सुनेपछि विष्णु, ब्रह्मा र महादेव शङ्करको अनुहार क्रोधपूर्ण देखियो। रिसाएका श्री विष्णुको मुखबाट एउटा ठुलो तेज निस्क्यो। त्यसै गरी ब्रह्मा र शङ्करको मुखबाट पनि तेज निस्क्यो र इन्द्र आदि देवताहरूका शरीरबाट पनि तेजहरू प्रकट भए र सबै तेज एकत्रित हुन जाँदा ठुलो महातेज प्रकट हुनुभयो। यसरी सबै देवताहरूका देहबाट प्रकट भएको यो तेजको महाथुप्रोको ज्वालाले सबै दिशाहरूलाई छोपिरहेको पनि देवताहरूले देखे। त्यो देखि त्यो ज्यादै ठुलो तेज राशि थियो। यसद्वारा तीन लोक नै ढाकिएको थियो र त्यस तेज राशिबाट एउटा नारीको रूप उत्पन्न भयो। भगवान विष्णुको तेजबाट यी नारीका हात बने, शङ्करको तेजबाट मुख, यमराजको तेजबाट कपाल बनेको थियो। त्यस्तै चन्द्रमाको तेजले दुवै स्तन बन्यो, इन्द्रका तेजले कटी प्रदेश बन्यो, वरुणका तेजले जाँघ बन्यो अनि पृथ्वीका तेजद्वारा नितम्ब बनेको थियो। र ब्रह्माजीबाट निस्केको तेजले दुवै हात, पाउ र सूर्यको तेजले गोडाका औँलाहरू बने, कुबेरका तेजबाट नाक र हातका औँलाहरू र वसुको तेजबाट औँलाहरू बने। कुबेरका तेजबाट नाक र हातका औँलाहरू चाहिँ वसुको तेजबाट उत्पन्न भए। प्रजापतिको तेजले दाँतहरू उम्रिए। अग्निको तेजले तिनैवटा आँखाहरू प्रकट भए। दुईटै सन्ध्याको तेजले आँखीभौँ प्रकट भयो। वायु देवको तेजले कान उत्पत्ति भयो। यसै गरी अरू देवताहरूका तेज समूहले कल्याणमयी देवी शिवा उत्पन्न भइन्। सबै देवताहरूबाट निस्किएको तेज समूहद्वारा प्रकट हुन गएकी कल्याण देवीलाई महिषासुरद्वारा पीडित भई दुःख भइरहेका देवताले देखे र खुसी पनि भए। देवीलाई देखेर खुसी भएका देवताले आफ्ना शस्त्रहरू पनि दिए। पिनाकधारी शङ्करले आफ्ना शूलबाट त्रिशूल निकालेर त्रिशूल दिनुभयो। विष्णुले सुदर्शन चक्र निकालेर सुदर्शन चक्र दिनुभयो। वरुणले देवीलाई शङ्ख दिए भने अग्निदेवले शक्ति अर्पण गरे। बाणले खचाखच भएको ठोक्रो बाण राखेर पिठ्युमा भर्ने डोको समेत वायु देवताले दिए र धनु समेत दिए। सूर्यराज इन्द्रले वज्रबाट निकालेर देवीलाई वज्र अर्पण गरे। अनि ऐरावत हात्तीमा सवार गर्ने गरेका हजार आँखा भएका इन्द्रले आफ्नो ऐरावत हात्तीबाट झिकेर देवीलाई घण्ट पनि दिए। यमराजले आफ्नो कालदण्डबाट झिकेर देवीलाई दण्ड अर्पण गरे। अनि अम्बुपति वरुणले पनि पास सुम्पिएका थिए। प्रजापतिले अक्षमाला, ब्रह्माजीले कमण्डलु उपहार दिनुभयो। सूर्यले समस्त रोमकूपहरूमा आफ्ना किरण भरिदिए। कालले चम्किलो तरबार, खड्ग र ढाल दिए। क्षीर समुद्रले उज्जवल हार दिनुभयो। कहिले जीर्ण नहुने नफाट्ने दुईटा दिव्य वस्त्र, दोसल्ला र अति राम्रो दिव्य चूडामणि, दुईटा कुण्डल बाला, अर्धचन्द्र, सबै हातमा पहिरिने बाजु, दुई पाउका निमित्त उज्यालो पाउजेब, घाँटीमा पहिरिने हार र सबै औँलामा लगाउने रत्नहरू, औँठीहरू पनि दिए। र ती देवीलाई विश्वकर्माले टल्कीको बन्चरो दिनुभयो। साथै अनेक अस्त्रहरू र अभेद्य कवच अनि शिर र वक्षस्थलमा पहिरनको निमित्त कहिल्यै नौल्याउने कमलको माला पनि दिए। र जलादि समुद्रले कहिले पनि नौल्याउने राम्रो कमलको फुल दिए। हिमालय पर्वतले देवीलाई चढ्नका निम्ति वाहन र सिंह र अनेकौँ रत्नहरू दिए। धनाध्यक्ष कुबेरले मदिराले भरिएको अर्थात् मदिरा कहिले पनि नरितिने खालको पानपात्र अन्तरी समर्पण गरेका थिए। पृथ्वीलाई धारण गर्ने नागका राजा शेषनागले अनेकौँ मणि मणिक्यादि जडित हार नागको माला अर्पण गरेका थिए। यसै गरी अन्य देवताहरूले पनि गहना र अस्त्र शस्त्रहरूलाई शस्त्र दिएर देवीलाई सम्मान गरे। त्यसपछि ती शक्तिले बारम्बार अट्टहासपूर्वक उच्च स्वरले गर्जना गरिन्। गर्जनाको भयानक आवाजले सारा आकाश नै गन्कियो। देवीको कुर्लाइबाट अनुमान नै गर्न नसकिने ठुलो प्रतिध्वनि निस्क्यो। सारा संसार डगमगायो। त्यस समयमा समुद्रहरू पनि चलायमान भए, छचल्किएका थिए समुद्रहरू पनि। सारा धरती नै काँप्न थाल्यो। सबै पहाडहरू पनि हल्लिन थाले। सम्पूर्ण देवताहरू खुसी भएर सिंहवाहिनी देवीको जय, सिंहवाहिनी देवीको जय जय भएर जय जयकार गर्न थाले। त्यसपछि माता सिंहवाहिनीले देवताहरूका साथसाथै ऋषिमुनिहरूले पनि नम्रतापूर्वक भक्तिभावले स्तुति गर्न थाले माताको। सम्पूर्ण तीन लोक क्षोभग्रस्त थर्कमान भएको देखेर सैन्यहरूलाई कवच इत्यादिले सुसज्जित गराई दैत्यगणहरू हातमा शस्त्र अस्त्रले तुरुन्तै खडा भए। त्यस वक्त महिषासुर खुबै रिसायो। ओहो, यो के भयो भन्दै सम्पूर्ण दैत्यहरूद्वारा घेरिएको त्यही सिंहनाद आवाज आइरहेको ठाउँतिर वेगसँग दौडियो। आवाज निस्केको ठाउँमा पुगेपछि महिषासुरले आफ्नो तेजले प्रभावले तिनै लोकलाई प्रकाश गर्ने भएकी पाउका भारले पृथ्वीलाई नै झुकाउने, नुहाउने, दबाउने भएकी, शिरको मुकुटले आकाशमा रेखा धर्को कोर्ने खिच्ने भएकी, धनुको टङ्काले सातै पाताललाई थर्कमान गराउने भएकी र आफ्ना हजार हातले सारा दिगदिशालाई ढाकिरहेकी देवीलाई देख्यो। त्यसपछि देवीका साथ दैत्यहरूको घमासान लडाइँ भयो।
अनेकौं शस्त्र र अस्त्रहरू प्रहार गरिए। यस किसिमका प्रहारका कारण सारा आकाश नै जगमगाउने चमचम चम्किरहेको देखिन्थ्यो। महिषासुर सेनानायक काबिल चिचुरले लडाइँ गर्यो। यसगरी चौतर्फी फौज लिएर चार भन्ने दैत्यले पनि घमासान युद्ध गर्यो। 60,000 रथीहरूलाई साथ लिएर उदग्र नामको दैत्यले लडाइँ गर्यो। 1 करोड रथीहरूले सहित भई महाहनु नामको असुरले युद्ध गर्यो। 5 करोड रथीहरू साथमा लिई असिलोमा नाउँ गरेको दैत्यले लडाइँ गर्यो। त्यस्तै 60 लाख रथीहरूलाई लिएर बास्कल भन्ने असुरले युद्ध गरेको थियो। र परिवारित नाम गरेको दैत्यले हजारौँ घोडचडी, हात्ती, सेना, करोडौँ रथीहरू साथमा लिई देवीका साथ लडाइँ लडेको थियो। त्यस्तै बिडाल नाम गरेको दैत्यले 5 अरब रथी सैन्यहरूले घेरिएर देवीसँग लडाइँ गर्न अगाडि बढ्यो। त्यस्तै फेरि हात्ती चढी, रथ चढी, घोडी चढीहरूको घेराबन्दी चारैतिर पार्दै अन्य दैत्य सेनाका वीर योद्धाहरूले देवीका साथमा लड्न सुरु गरेका थिए। कोटियौँ हजारौँ रथ, हात्ती, घोडाले दैत्यराज महिषासुर युद्धको मैदान घेरिएको थियो। त्यस्तै नै ती दैत्यहरूले देवीसँग लड्दा तोमर, भिन्दीपाल, शक्ति, मुसल, खड्ग, परशु, पट्टिस आदि शस्त्र र अस्त्रहरू प्रहार गरे। कसैले पास फ्याँके। त्यस्तै अरू कुनै दैत्यले तरबारको प्रहार गरेर देवीलाई मार्ने उद्योग गरे। देवीले पनि आवेशमा आएर खेलबाडमा नै आफ्ना शस्त्रास्त्रको वर्षा गरेर दैत्यहरूका ती सम्पूर्ण अस्त्र शस्त्रहरू काटिदिनु भयो। उनको मुखबाट परिश्रम थकावटको अलिकति मात्र पनि चिन्ह थिएन। देवता ऋषिहरूले देवीको स्तुति नै गरि नै रहे। भगवतीले निरन्तर दैत्यहरूका शरीरमा अस्त्र र शस्त्रहरूको वर्षा गरिरहेकी थिइन्। देवीको वाहन सिंह पनि जगर त्यो याल गर्दनको लामो लामो रौँलाई हल्लाउँदै रिसाउँदै वनमा डढेल लागे जस्तै गरेर दैत्यका सेना उप खनिन थाल्यो। युद्धभूमिमा दैत्यहरूसँग लड्दा देवी भगवतीले स्वाँ स्वाँ र फुवा फुवा गरी सास फेरिन्। यस सासबाट सयकडौँ हजारौँ फौजहरू देवीका गणहरूको प्रकट भयो। सबै देवीका गणहरू आफ्नो शक्तिलाई बढाउँदै बन्चरो, घुएत्रो, भाला, तरबार इत्यादि शस्त्र अस्त्रले सुसज्जित भएर दैत्यहरूसँग लडाइँ गर्न थाले। त्यस युद्धको महोत्सवमा देवीमा ती गणहरू कसैले नगरा, कसैले शङ्ख, कसैले मृदङ्ग आदि लडाइँ बाजाहरू बजाउँदै युद्धभूमिलाई चाहिँ घन्काउँथे, सुशोभित बनाउँथे। त्यसपछि देवीले त्रिशूल, गदा, शक्तिको वर्षा, शङ्ख, तरबार, खुँडा इत्यादि शस्त्रहरूको प्रहारले सयकडौँ ठुला दैत्यहरूको संहार गरिन्। अरू कतिपय दैत्यहरूलाई घन्टाको भयङ्कर आवाजले मूर्छित गराएर निश्चल बनाइदिइन्। धेरैसो दैत्यहरू पासोले बाँधेर भुइँमा लत्यारिएका थिए। कतिपय दानवहरू धारिलो तरबारद्वारा काटेर टुक्रा पनि पारिएका थिए। देवीगणहरूद्वारा प्रहार गरेको गदाको मारले कतिपय योद्धाहरू जमिनमाथि पसारिन्थे। मुसलको चोट परेपछि कतिपयले भुइँमा रगत पनि छाड्न थालेका थिए। अरू कतिपय दैत्यहरू छातीमा त्रिशूल रोपेर भुइँमा सोत्तर परी ढलेका थिए। लडाइँमा अति धेरै बाणहरूको वृष्टि भएकोले कैयौँ दैत्यहरूको कम्मर पनि भाँचिएको थियो। देवीका गण उप बाजले चाहिँ झम्टने दैत्यहरू त्यस युद्धमा धेरै सङ्ख्यामा मारिए। कुनै दैत्यका हात काटिएका थिए भने कतिपय दैत्यका घाँटी नै छिनाइएको थियो। लडाइँ लड्दा मरेका बलिया दैत्यहरूको टाउको टुक्रा टुक्रा पारिएर काटिन थालियो। अरू कतिपय मध्यभाग कम्मर भाँचियो, कसैको कसैको तिग्रा जाँघ भाँचिएका हुनाले अति वीर दैत्यहरू जमिनमा लडिरहेका थिए। लड्दै गरेका दैत्यहरू कतिको हात, आँखा, गोडा एक मात्र बाँकी रहे। कति त टुक्रिए पनि। लड्दा कतिका शिर काटिएका थिए। शिर काटिएकाहरूमध्ये पनि कोही कोही भने उठ्ने गर्थे। कैयन शिर काटिएर पनि उठेर देवीका साथ लड्थे। केवल गिणको रूपमा मुर्कट पनि उल्लेखनीय हतियार लिएर देवीको साथ लडाइँ गर्न तम्सन्थे। कैयन टाउको नभएका गिणहरू मुर्कुट्टाहरूले पनि हातमा तरबार, शक्ति र भाला बोकेर दगुर्दथे। त्यस्तै अरू महादैत्यहरू देवीलाई पखेस पखेस भनेर हाँक दिने गर्थे। लडाइँमा रथ भाँचिए, घोडा, हात्ती र दैत्यहरू पनि असङ्ख्य ढालिए। त्यो ठुलो महासङ्ग्रामको मैदान पाइला हाल्नै नसक्ने हुने भएको थियो। लडाइँमा हात्ती र घोडाको अनि सेनाहरूको बीच रगतको खोला तात्तातै रणभूमि नै बढिरहेको थियो। त्यहाँ देवीले त्यस महासागरमा केही क्षणमै दैत्य सैन्यहरूलाई झारपात र काठलाई आगोले नष्ट पारे जस्तै गरी नाश गरिदिन्। देवीको बाण सिंह पनि आफ्नो जागर हल्लाइकन खुबै गर्ज्यो। उसको गर्जाइले असुरहरूको शरीरबाट उनीहरूको प्राण नै खिच्ला जस्तो गरेको थियो। देवीको गणले युद्ध दैत्यका साथमा गरे। खुसी हुँदै देवताले पुष्पवृष्टिहरू गरे र त्यस रणभूमिमा देवीका गणहरूले दैत्यहरूसँग लडेर पुष्पवृष्टि गरिदिए भन्नेसम्म कथा यो दोस्रो अध्यायमा मार्कण्डेय पुराणको श्रावण मन्वन्तरमा भएको महिषासुर वध नामको दोस्रो अध्याय आज यहाँहरूमा माझ विस्तार गरियो। भोलि तेस्रो अध्याय लिएर फेरि यहाँहरू समक्ष उपस्थित हुनेछु भन्दै आजलाई बिदा दिनुहोस्। हस्त। हो।